हेरै छोरा, यसलाई आज छोड्न हुन्न, यसलाई जसरी पनि समाउनु पर्छ। यसलाई आजै समातेर लगेर चौकीमा आजै छोडपत्र गर्न सकिएन र तँ योबाट मुक्त हुन सकिनस् भने यसले तँलाई जीवनभर दुःख दिन्छ।
तिमीले मात्र डिभोर्स दिन चाहेर हुँदैन। म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिँदै दिन्न। पहिला त खुब माया गरे जस्तो गर्थ्यौ, जब एउटा कारणले गर्दा आज मलाई छोड्न तयार भयो होइन, यही हो तिम्रो माया?
चुप लाग त। के को माया? तँ जस्ती धोकेबाजले मायाको कुरा गरेको सुहाउँदैन। जो श्रीमती आफ्नो श्रीमानलाई यति ठुला ठुला धोका दिन्छ, षड्यन्त्रमाथि षड्यन्त्र रच्छ, त्यसले मायाको कुरा गर्ने? कसरी नदिँदी रहेछस् मैले यो छोरालाई छोडपत्र।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने कान्छी र सागरले प्रमाणहरू सबै जुटाएर ल्याइसकेको छन् र भने यता अर्चनालाई अब सागरको सरले डिभोर्स दिने निर्णय गरिसकेको छन्, तर अर्चनाले मानेकै छैनन्। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला, भिडियोलाई मन पर्यो भने सेयर गर्नु होला है साथीहरू।
हेर्छु म। छोरी समाज समाज यसलाई अहिले नै अदालतमा लगेर कानुनी रूपमा आजै छोरोसँग डिभोर्स गराइहाल्नुपर्छ। समाज यसलाई।
ओ my God साथीहरू, अर्चना फरार भइसकेका छन् डिभोर्स दिनुपर्छ भनेर। साथीहरू यति ठुलो गल्ती गरेकै थिइन् त, त्यसैले साथीहरू भागिरहेका छन्। अब भने साथीहरू डिभोर्स दिन उता तयार छैनन् अर्चना, तर यता सागरको सर भने रेडी तयार छन्। अब कहाँ भाग्छन्, कतिखेरसम्म छन् साथीहरू, हेरौँ एकैछिन।
हामी के गर्ने होला है? सरहरू त गाडी लिएर निस्किनु भयो, म त कस्तो अलमल्ल परेँ। के गर्ने कि म चाहिँ जाउँ त?
पर्दैन बुढा, थाकेर आइया छ, हजुर कहीँ पनि नजानुहोस्। हामीले गर्नुपर्ने
साथीहरू उता अर्चना फरार हानिसकेको छन्, उता बुवा बाउ छोराले खेदाउँदैछन्, यता सागर पनि म पनि जाउँ कि भनेर भनेका छन्, तर कान्छीले रोकिसकेका छन्। के अब अर्चनालाई पक्रिन सक्छन् कि सक्दैनन् त सागरका सर र उसका बाले?
काम सकिसक्यो, अब उहाँहरूको पारिवारिक मामिलामा हामी नपर्ने, उहाँहरूले नै मिलाउनुहुन्छ। अनि बाबु हजुर एक्लै यता हुनुहुन्छ, छोरी खै?
भर्खर सुतेकी छिन् बाबु। तपाईँलाई खोजेकै खोजेको थिएँ। मलाई त कस्तो डर लागेको थियो, छोरीलाई रुवाई रुवाई यसरी जानुभएको थियो, प्रमाण पत्ता लगाएर आउनु भएन भने के हुन्छ भनेर। तर सबै प्रमाण लिएर आउनुभएछ, खुसी लाग्यो।
बाबु।
प्रमाण किन नल्याउनु साथीहरू, सागर र कान्छीले भनेको नसक्ने काम केही पनि छैन। साथीहरू यति दिमाग लाएर लिएका छन् कि कान्छी र सागरले प्रमाण, यो प्रमाण पनि सबै अर्चनाले फोनमा साथीहरू पैसा दिन्छु भनेर प्रमाण दिनको लागि रोक्का गरेका थिए। तर सागर र कान्छी गइसकेपछि जस्तै समस्याको हल पनि एकैछिनमा गरिहाल्छन्। साथीहरू हेरौँ।
अब सरले त्यसलाई डिभोर्स दिनुभयो भने त्यो यो घरबाट निस्किसकेपछि हामीलाई ठुलो समस्यालाई जरैबाट उखालेर फाले जस्तो हुन्छ। ल अब यहाँ नबसौँ, छोरीको मुख कतिखेर देख्नु जस्तो भएको छ, जाउँ हामी। अब बहिनी हजुर त फर्केर आउनुभएछ त, भेट्नुभयो सरहरूले? कहाँ भेट्नु नि भाउजू, दाईहरू जाँदै हुनुहुन्छ, तिमी घर जाऊ अहिले पर्दैन जान भन्नुभयो, त्यसैले फर्केर आएँ। तपाईँलाई धेरै धेरै धन्यवाद भाउजू, डेस्टीलाई चिन्ने मौका दिनुभयो। धन्यवाद भन्नै पर्दैन नानी, त्यस्ता मान्छेहरूलाई कारवाही गराउनु, त्यस्ता मान्छेहरूलाई असल मान्छेको जीवनबाट निकाल्नु, त्यो त हामी सबैको कर्तव्य नै हो।
एकदम सही हो कान्छीले भनेका कुरा, एकदम सही हो साथीहरू। कान्छीले भने कसैलाई पनि नराम्रो भन्दैनन् र साथीहरू कान्छी एकदम सोझी छन्। सोझी मात्रै होइन साथीहरू, परिआयो भने पत्रकारीको रूपमा पनि उत्रिन सक्छन्। अहिले त्यस्तै अर्चनाले बनाएर साथीहरू अर्चनाको सबै सबै पर्दाफास बनाइदिइसकेको छन्। अब अर्चना भने घरको न घाटको भइसकेको छन्।
पक्कै पनि साथीहरू, कान्छी र सागरले धेरै टर्चर नगरेको भए कान्छी र सागरले अर्चनालाई केही पनि गर्दैनथे होलान्।
छोरीलाई छोडेर गएको कतिखेर उसको अनुहार देख्नु जस्तो लाग्छ। जाउँ है भित्रै।
साथीहरू, अर्चना रोडमा भागिरहेको छन्, उता बाउ छोरा भने गाडीबाट पछ्याइरहेको छन्। के अब भेटाउनका लागि सम्भव होला कि नहोला त साथीहरू, हेरौँ एकैछिन।
धेरै छ, यसलाई आज छोड्नु हुन्न, यसलाई जसरी पनि समाउनुपर्छ। यसलाई आजै समातेर लगेर चौकीमा आजै छोडपत्र गर्न सकिएन र तँ योबाट मुक्त हुन सकिनस् भने यसले तँलाई जीवनभर दुःख दिन्छ। कस्तो मान्छे फेला परेछ नि, हे भगवान्, लौ न यसलाई कसरी पनि हामीलाई समाउने शक्ति दिनुहोस्। यसलाई
साथीहरू, अर्चनाको कुरा सुनेर भने सागरका सरले सागरलाई नै अफिसबाट जागिरबाट निकालिदिन्छन्, घरबाट निकाल्ने पनि योजना बनाइसकेको हुन्छन्, निकाल्नका लागि तयार भइसकेका हुन्छन्। तर यस्तो रहेछन् अर्चनाको वास्तविक कालो करतुत यस्तो रहेछ। अब कसरी माफ माग्छन् त कान्छीसँग? सागरको सरले पहिले नै भनेको थिए कि साथीहरू, कान्छी यदि तिमीले प्रमाण ल्याऊ भने म तिमीलाई जस्तो तरिकाले जस्तो भन्छु त्यस्तै तरिकाले माफ माग्छु भनेर भनेका थिए। तर अब साथीहरू, यता अर्चनाको करतुत खोलिसकेको छ। के भन्नु साथीहरू अर्चनालाई?
समाउनु पर्यो। ए छोरी रोक रोक रोक, गाडी रोक त। ला त्यो त ऊ त्यो गोरुको बाटोमा पो छिरी त, अब त्यो गाडी जाँदैन। रोक, आइज आइज आइज, जाउँ, त्यसलाई छोड्नु हुँदैन।
ल हेर्नुहोस् त साथीहरू, अर्चनाले कस्तो जाल बुनिरहेथे साथीहरू, त्यो जालमा आफै परेका छन् अर्चना। सागर र कान्छीलाई मेरो वास्तविक कुरा थाहा पाउँछन् भनेर जागिर र घरबाट निकाल्छु भनेर सोच गरेका थिए, तर आफू नै जालमा परे। साथीहरू, के भन्नुहुन्छ त साथीहरू, सागर र कान्छीलाई पक्कै पनि प्रमाण ल्याइदिएकोमा साथीहरू तपाईँहरू कतिको खुसी हुनुहुन्छ त? पक्कै पनि यति खुसी हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक र साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सक्दो सेयर गर्न नभुल्नुहोला है त।